तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
I am Saila monkey man. You know? तर कति तल जाने थाहा
Hello everyone, good morning and नमस्ते, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु। अनि आज यो एरियामा देखिसकेपछि तपाईँहरू छक्कै पर्दै हुनुहुन्छ होला, के गरिरहेको छ यो केटाहरूले भन्नु होला होइन। हामी चाहिँ त्यो खोरको लागि चाहिने सम्पूर्ण बाँस चाहिँ त्यो सामग्रीहरू मर्मतको लागि चाहिँ लिन आएको होइन। त्यो खोर रेडी गर्नु छ नि त हामीलाई, अनि त्यही भएर यहाँ लिन आएको। तर हामीले चाहिँ बाँस एउटा पाएनौँ। ओहो मामा, बिस्तारै बिस्तारै भाँचिन्छ होला है यो त, अलिक केयर गर्नु है, भाँचिन्छ होला।
छैन। कहाँ यताको जरा
ऊ के तल है, ऊ यी यहाँ ढलेको त, यी यहाँ ढलेको कि यहाँबाट चट्ट काट्ने अनि तान्ने। अनि यहाँ बाँस त टन्ने छ नि त यो बाँसहरू होइन, यहीबाट आउने हो।
मान्छे आउने
तर यो बाँस चाहिँ हामीलाई आज चाहिएको होइन, हामीलाई चाहिँ आज धनु बाँस चाहिएको, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो होइन।
यहाँ र तल घुस
यो बाँस चाहिएको कि हामीलाई, यहाँ तलको छ नि यो व्हाइट व्हाइटवाला हो, त्यो चाहिएको हो। त्यही भएर हामीले चाहिँ त्यसलाई निकाल्ने कसरी भन्ने कुरा सोच्दैछौँ। अनि छन त उता पारी जति नै छ, तर त्यो जुन चाहिँ हामीले मागेको मान्छेको परेन, त्यस कारणले गर्दा
परेन। यहाँ साँडमा तपाईँको रोल मोल चाहिँ धेरै छन्, कुन चाहिँ भने थाहै छैन।
छन् छैन छैन। तपाईँ त बाँदर नै बाँदर त हो
को म भनेर म मङ्की म्यान हो, म यहाँ आएर घुसेर तल जान्छु।
तपाईँ। लुट्नुलाई त्यो उहरू होला, सिसाहरू छ होला यस्तो भन्नु। सो अनि के छ त मेरो प्यारा प्यारा दाजुभाइ त दिदीबहिनीहरूको खबर? हाम्रो त एकदम ठिक छ, यस्तो छ, बिन्दास छ हाम्रो त होइन। अनि आजको मौसम देख्न सक्नुहुन्छ तपाईँहरू, रातभरि पानी पऱ्यो आज यतातिर है। बिहान बिहान मामा, बिहान बिहान आज के भयो थाहा छ?
हजुर अँ
डाङ्ग्री आएर मेरो निद्रा खराब गरिदियो।
ए अघि त तिनमा हिँड्ने डाङ्ग्रे भनेको त साह्रो हिँड्दै थियो।
के हो त? होइन त्यो टिन हानेको थियो क्या, ढक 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 हाने थियो।
ओके
म त कसले झ्याल हाने हो भनेको त अझ। ल हामी एकछिन काम गर्छौँ, अनि त्यसपछि यो बाँसहरू लगेर हामी घर जान्छौँ, त्यसपछि फेरि भेटौँला है त। ओके ओके, त्यति दिनजेल तपाईँहरूले पनि खाजा, कपाल त के हो कि मेरो यस्तो गरेर म काटिदिन्छु। त्यति दिनजेल चाहिँ तपाईँहरूले खाजाहरू खानुहोस् होइन, यसो खानासाना खानुहोस्, फ्रेस हुनुहोस्, उठ्नुहोस्, बिस्ताराबाट उठ्नु पऱ्यो। हामी चाहिँ बिहान बिहान यस्तो काम गर्ने, तपाईँहरू अझ बिस्तारामा के हो यो? भएन है भएन, उठ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो।
भएन है भएन।
रमाइलो, सुत्नुहोस् सुत्नुहोस्, फेरि त धेरै बोल्ने भनेर मलाई कमेन्ट आउला है।
अन्त आँसु
हजुर के भयो?
गयो।
झऱ्यो?
ए करम्ती ल्याउनुहोस् करम्ती।
आँसी झऱ्यो नि त। यस्तो छ यार। अब यहाँबाट यस्तो गर्ने, यसलाई टेक्ने होइन, अनि यसो गर्ने, या हामीले त माथि राख्यौँ कि। अनि हामी चाहिँ खाजा साजा खाएर ट्याक टुक होइन रेडी भएर। ओहो म त कोटसँगै छु आज, क्लास लिएर जाने कोट यही हो त यार। तनाव पऱ्यो त, कस्तो अघि स्वरै नपाउला माथि त्यो त दिमाग अहिले पोस्ट पास गरेर लगाउनु पर्ला, भोलि गएर धोइहालिन्छ, सुकिहाल्छ फेरि। मलाई चिन्ता छैन केही, मलाई जापान पनि यही, मलाई कोरिया नि यही, मलाई हङकङ पनि यही। आत्ता काट्यो नि त,
के भयो?
केही भएन, हल्का चोट लाग्यो। लाउनु फालिदिउँ। यी मामाले चाहिँ त्यो नापजाप गरेर काट्दै हुनुहुन्छ। कहाँबाट उनी अन्त यार। ए अनि आज अर्को कुरा, आज आमा औँसीको दिन है। मैले चाहिँ मम्मीलाई बिहानै फोन गरेको, अनि ह्याप्पी मदर्स डे मम्मी भनेर अब सम्झिहालेँ मैले चाहिँ बिहान होइन बिस्तारामै। अनि मम्मीले thank you कान्छा, तिमीलाई पनि धेरै धेरै शुभकामना भन्नुहुन्थ्यो। अझ सेनी हो के मामा, सेनी सेनी तिमीलाई पनि धेरै धेरै शुभकामना।
मम्मीले बिहान
कसले भन्यो त्यस्तो?
मम्मीले।
हो र।
अनि छामालाई पनि फोन गरेँ मैले, आमालाई पनि फोन गरेँ, अनि कान्छी छामालाई फोन गरेँ होइन मैले, किनभने मसँग इमो छैन नि त, त्यही भएर। अनि आज अहिले चाहिँ म उहाँ माथि रुममा गएर इमो डाउनलोड गर्छु, अनि त्यसपछि इन्डिया छामालाई पनि फोन गर्छु है। अनि आज त मामा सासु आमाहरू त कति हेर्नु, पुरै फेसबुकैभरि।
हजुर। ल।
कहाँ अड्क्यो यो? ओए, आज त सासु आमाहरूलाई कति हेर्नु, ओहो जहाँ हेऱ्यो सासु आमा, नयाँ नयाँ सासु आमा। सासु आमा दर्शनै नमस्कारी, ज्वाइँ त यस्तो काम गर्दैछ है, ढुक्क हुनु, छोरी जसरी पनि पाल्छ, दुःख सुख। छोरी पाल्छ जसरी नि। ज्वाइँ त मेहनती छ सासु आमा। यी तपाईँको छोरी अहिलेसम्म सुतेर भिडियो हेरिहिनी पाल्छ ज्वाइँले, ढुक्क हुनुहोस् है। ल्याउनुहोस् यतातिर ल्याउनुहोस्, म यहीँबाट काट्छु, ल्याउनुहोस्। ल ल्याउनुहोस् ल। सो फाइनली यतिखेर चाहिँ हामीले बाँसहरू रेडी गरिसक्यो होइन, तपाईँ देख्न सक्नुहुन्छ सबै काटेर एकदम स्पेसल तरिकाले राखिसकेको छौँ। अब चाहिँ यसलाई घरमा ओसार्नुपर्ने हुन्छ होइन, मामाले मात्रै फाल्दै हुनुहुन्छ किनभने त्यहाँ चाहिँ खुल्ला ठाउँ छ, यहाँ त अलि बोक्न मिलेन नि त। म पनि जान्छु यसो हेल्प गर्नलाई है।
बाँस पुगेन भने तल छ क्या बाबु, घरबेटी छ नि, उसकोमा छ कि उहाँबाट नि लिनु।
कहाँ? अँ। उसले बसमा हालेर ल्याइदिएला के। सो अनि यतिखेर चाहिँ यसो रेडी भएको देखेर पक्कै पनि थाहा पाइसक्नु भयो होला म क्लासको लागि निस्किसकेँ। भन्दा पनि हामी वहाँबाट बाँस लिएर आएर यसरी यहाँ राखेपछि होइन, त्यसपछि फेरि पनि अब यो बार्नको लागि त बाँस ल्याइयो, त्यो बाँस चाहिँ के को लागि, यहाँ तेर्सो हाल्नको लागि, यता त यो गाह्रोको सिधा सिधा तेर्सो हाल्न लागि त्यो बाख्रा बस्ने ठाउँ बनाउने, प्लस वरिपरिबाट चाहिँ टिनले बार्ने कुरो आयो, अनि माथि पनि टिन चाहियो। अनि त्यसको लागि अब हामी चाहिँ फेरि तल पर्से भाटीसम्म पुग्नुपर्ने भयो होइन। त्यही भएर मामा र म चाहिँ हिँडेको। अब मामा पर्से भाटी पुग्नुहुन्छ अनि म चाहिँ उतैबाट क्लास पुग्छु, किनभने यहाँबाट गएर फेरि यहीँ आउनु चाहिँ अलि लेट हुने भयो। मान्नु पऱ्यो नि त गृहमन्त्रीले भनेपछि। सुन्नुभयो म यहाँ पिरती। सो अनि अहिले चाहिँ म यो घाम डाँडा र घाम डाँडा घाम भन्ने ठाउँमा छु होइन, डाँडा घाम कि के भन्छ यसलाई, डाँडा गाउँ होला सायद, त्यही ठाउँमा छु है। आजको मौसम यस्तो छ, हिजो बेलुकाभरि पानी पऱ्यो होइन, हिजो बेलुकाभरि पानी पऱ्यो। अनि हाम्रो गाउँतिर त असिना पानी असिना पानी परेर त्यो आलु पनि केही राखेको छैन रे, भर्खर लगाएको मकै पनि केही छैन रे, बुट्टा यहीँ हो भन्ने थाहा छैन रे असिना परेर। यो प्राकृतिक प्रकोप पनि कस्तो कस्तो हुन्छ, बल्ल बल्ल त्यत्रो दुःख गरेर लगायो होइन, त्यो बेला पानी परेन, अब ल है बल्ल बल्ल भयो है भन्ने बेलामा असिना पानी आएर सखाप। अब झन् मकै पोलेर खाउँला, ह्यानत्यान गरौँला, यी खाइस खास न। त्यही अब चाहिँ म जाँदैछु। अनि आज चाहिँ आमाको औँसी, अर्को कुरा म त भन्नै बिर्सेछु राम्रोसँग, बिहान भन्न त भनेको थिएँ होइन, तर राम्रोसँग भन्नै बिर्सेछु। आमा औँसीको धेरैभन्दा धेरै मेरो मम्मीले शुभकामना है मम्मी, छोरो टाढा भए पनि धेरै धेरै सम्झिया है। अनि होइन मेरो आमा चाहिँ मेरो आमा मात्रै होइन कि बाउको कर्तव्य निभाउने मेरो एउटा मेरुदण्ड हो कि मेरो आमा भनेको चाहिँ है, साँच्चै भनेको। म यहाँभन्दा धेरै कुरा गर्दिनँ, म इमोसनल हुन्छु फेरि, त्यही भएर no talk अब more, no talk more, no talk any more होइन। अब जस मेरो आमालाई धेरै धेरै आमा औँसीको शुभकामना, साथै सम्पूर्ण आमाहरूलाई, अरू पनि आमाहरूलाई धेरै धेरै औँसीको शुभकामना है। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको दिन चाहिँ स्पेसल हो, आमालाई फोन गर्नु होला होइन। आमा के गर्दै हुनुहुन्छ, जति झगडा भयो भने जे भए पनि, रिसाए पनि ठुस्किए पनि आमालाई आज फोन गर्नुपर्छ तपाईँहरूले है, किनभने आमा भनेको आमा हो क्या गाइज है।
हजुर, सबैजनालाई आमा औँसीको धेरैभन्दा धेरै शुभकामना, विशेष गरी आमाहरूलाई। ओके, अनि आमा बन्दै हुनुभएकाहरूलाई पनि धेरैभन्दा धेरै शुभकामना, अनि मेरो सासू आमाहरूलाई पनि धेरैभन्दा धेरै आमा औँसीको शुभकामना। होइन मामा?
के अरे?
आज के आमा औँसी, अनि मेरो हुनेवाला सासू आमाहरूलाई पनि आज आमा औँसीको धेरैभन्दा धेरै शुभकामना।
घुमाइ घुमाइ।
घुमाइ घुमाइ। सो अनि हामी चाहिँ अहिले यो ठाउँमा आइसक्यौँ होइन। ल अब पर्सेभाटीतिरै गएर भेटौँला है त। ओके,
हाम्रो ओह्रालो जारी छ।
जारी छ। ल सो फाइनल्ली हामी चाहिँ टिन ल्याउने ठाउँमा आइसक्यौँ। अनि यो ड्रम पनि बिक्रीमा छ अरे नि त। अनि मामाले यो पनि ट्राई गर्नुपर्छ क्या भन्छ भन्दै हुनुहुन्छ। यति गयो रहेछ, तर पानी थाप्नलाई चाहिँ केही फरक पर्दैन, नचुइने भयो है। अनि यहाँ चाहिँ के को टिन छ भन्नुभयो तपाईँहरूले। अनि यहाँ चाहिँ पहिला ब्लक फ्याक्ट्री थियो क्या होइन, अनि अहिले चाहिँ यो बन्द भएछ क्या। अब कुरा नमिलेर केही भएन नि त, घाँटी खुट्टा लाग्यो केही होला, अनि बन्द भएछ। अनि त्यसपछि अब यो बन्द भइसकेपछि यसलाई यस्तै राख्ने कुरा भएन, निकाल्नु पऱ्यो। निकालिसकेपछि अब यो भत्काउने बेलामा चाहिँ त्यहाँको त्यो भत्काउने बेलाको टिन छ नि त, यहाँको टिन, अनि त्यो टिन चाहिँ ठ्याक्क हामीलाई मेसो पऱ्यो कि हिउँ आएको निउ पाएको भन्ने जस्तो भएपछि है। अनि त्यसपछि ए 12 फुटे अरे होइन, टिन राम्रै रहेछ। भट्काउँदै हुनुहुन्छ दाइहरूले, मामाले सल्लाह गर्दै हुनुहुन्छ के हो कस्तो हो। टिन सायद यही नै होला, निकालेर राखिदिनु भएको रहेछ होइन। अझै छ टिन जति पनि रहेछ। यो एरियामा अहिले यो पुरै रुखहरू फडानी गरेको नि त होइन, उता माथि हाम्रोतिर पनि देख्नुभयो होला अघि तपाईँहरूले। किनभने चाहिँ यहाँ चाहिँ अहिले यो सरसफाइ अभियान चलिरहेको रहेछ कि यो गाउँ रहेछ नि त। अनि गाउँले चाहिँ अलिक छ्याङ्ग बनाउने, किनभने वरिपरि वन छ, फेरि त्यस्तो छ्याङ्गै बनाउने भन्दा नि यता वरिपरि वन छ, त्यही भएर पनि अब यो नचाहिने कुराहरूलाई कि अब जस्तै यो बारीहरूलाई असर गर्ने, खेतीपातीमा असर गर्ने रुखहरू, रुख बिरुवाहरूलाई चाहिँ यिनीहरूले यहाँ चाहिँ फडानी गरेका रहेछन् क्या। अनि हिजो मैले राम्रोसँग सोधेको थिएँ नि त, अनि त्यो भएर हिजो बुझेँ। यो चाहिँ यहाँ पुरै बारी छ नि त, यो मकैहरू रोपेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ मकैहरू रोपेको छ, हिउँमाथि यस्तो जङ्गल छ, अनि त्यसलाई यस्तो फडानी गर्नु पऱ्यो। अनि यहाँ चाहिँ बारीहरूमा अनि त्यो उसले रुखको छायाहरूले गर्दा, रुखको जराहरूले गर्दा राम्रोसँग खेती नहुने भयो। त्यो भएपछि त अब रुखलाई चाहिँ हटाउनै पऱ्यो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यस्तो सिस्टम रहेछ, यो नयाँ सिस्टम हटाउने भन्ने रहेछ होइन। अनि यो चाहिँ पर्से भाटी भन्छ होइन, पर्से भाटी देख्न सक्नुहुन्छ।
छैन हौ, दुलो छैन। टोइलेट गएर आफ्नो आउँछ टोइलेट जानु।
यो के कारणले बन्द भयो त नि यो फ्याक्ट्री?
फ्याक्ट्री चल्न नसकेर।
ए घाटा लाग्यो है?
घाटा लाग्यो, घाटा लागेपछि साउ डुब्ने कुरो भएन, डुब्नुभन्दा फाल्दै अब।
के ब्लक बिक्री भएन नि?
बिक्री त हुन्थ्यो होला, यहाँ कामदार गतिलो भएन क्या। अब हामीले चाहिँ बनाउन खोजेको, अब हामीलाई चाहिँ 400 रुपियाँले चाहिँ अब दिनको ढ्याडी नपुग्ने। अनि धोती आएपछि अब कहिले चाहिँ 5 दिनमै हिँडिदिन्छन्, कोही थोरै बजेला भन्छन्। धोतीहरूको त्यही त हो नि बानी।
सो यतिखेर चाहिँ म यताबाट बस आउँछ कि आउँछ कि भनेर हेरिरहेको छु होइन, तर बस आइसकेको चाहिँ छैन। यदि अनफर्चुनेटली बस आइहाल्यो भने चाहिँ म यहाँबाट फुत्त अगाडि जान्छु होइन, अनि त्यसपछि बस लिन्छु, अनि त्यसपछि पोखराको लागि निस्किन्छु। अनि पोखरा गइसकेपछि क्लास जान्छु, क्लासबाट अनि मम्मीले त्यहाँ भन आज गाउँबाट हल्का सामान पठाइदिनु भएको छ अरे होइन। आज आमाको मुखले पनि खासमा मैले पठाउनु पर्ने, उल्टै मम्मीले पठाउनु भएको छ होइन। ठिकै छ, केही छैन। अनि त्यो सामान लिएर म भण्डारदेखि पुग्नुपर्ने छ। अनि भण्डारदेखि पुगेर अनि भोलि त्यहाँ बसेर फेरि आज त्यहाँ गएर बसेर भोलि फेरि यहाँ आउनुपर्ने छ है। किनभने अब यो टिन लिइसकेपछि काम त अब भोलि सुरु हुन्छ। अनि मामालाई यसो हेल्प गर्नु पऱ्यो क्या। मैले मामालाई हेल्प गरेको एक छेउ पनि पुगेको छैन, मेरो लागि मामाहरूले गर्नु देखाउनु भएन है, त्यो पनि हेल्प गर्न सकेको छैन क्या। तर कुनै जमाना पनि यस्तो हेल्प गर्छ मलाई त थाहा थियो। त्यही हो, अब चाहिँ म यहाँबाट बस कतिखेर आउँछ त्यही हेर्छु, अनि त्यसपछि बस आउने बित्तिकै म यहाँ अगाडि जान्छु, अनि बस लिन्छु, त्यसपछि मामालाई बाई भन्छु, त्यसपछि बिदा हुन्छु है। अनि दाइहरूले काम गर्दै हुनुहुन्छ।
चाहिँ टिनहरू छुट्टै छ कि मेरो चाहिँ अलिक काम नलाग्ने भएर यता साइड लगाइदिएको। त्यही पनि यो पनि लैजानुहुन्छ होला, लैजानु त मामाले अगाडि हाल्नको लागि। आँखा त उतै उतै जान्छ त मेरो त, यस्तो गर्दैन, उतै उतै जान्छ त। के हुन्छ त नि गाइस, आजको भ्लग चाहिँ यति नै। अनि फेरि जानुभन्दा अगाडि फेरि पनि सम्पूर्ण आमाहरूलाई चाहिँ आमा औँसीको धेरैभन्दा धेरै शुभकामना। अनि सबैजनाले आज आमालाई एकदम सम्झिनु होला, आफू जस्तो अवस्थामा भए पनि, जे अवस्थामा भए पनि है। अनि आजको दिन चाहिँ अलिकति स्पेसल नै हुन्छ क्या, त्यही भएर अरू बेला नसम्झे पनि। ओके, फेरि आजको दिन मात्र सम्झिने, अरू बेला वास्तै नगर्ने चाहिँ होइन कि। अरू बेला पनि आमा भनेको आमा, आमालाई सम्झिनुपर्छ। मलाई भन्दा बढी मलाई थाहा छ के सम्झाओस् भन्नुभयो होला। धेरै बोलेर माफी चाहन्छु है। ओके गाइज, हुन्छ त नि आजको भ्लग चाहिँ यति नै। हामी फेरि भोलिको नयाँ जोस जागरमा फेरि नयाँ मजादार भ्लगमा भेटौँला भन्दै म चाहिँ यो भ्लगबाट फेरि बिदा हुन्छु। हस् त धन्यवाद। अब चाहिँ म क्लासतिर जान्छु, बस आउने आउने बेला भएको छ है। झ्याप्पो त गयो क्या अनुहार, ए आँखा यस्तो। Okay, thank you, see you next video.